आज चाहिँ भ्लग सिधै उयोबाटै खोर्सानीबाट, अरे खोइ ए धरान बाहिरबाट भ्लग सुरु गरिदिएको आज। धरान बाहिरबाट मेरो भाइसँग आज। भाइ ओइ ए यही माग त ओभर परेछ त हौ, यही माग त। आज चाहिँ भाइको कामले गर्दाखेरि यता बिर्तामोडसम्मको यात्रा यसमा भाइलाई यसो साथ दिएको आज भनेर धरानबाट सुरु नगरेको क्या भ्लग, सिधै यता बाहिरबाट गरिदिएको आज चाहिँ। चस्मा ल्याउनु बिर्स्यो हतार हतारमा आउँदाखेरि गाह्रो भइदियो। यता घाम लागेको रहेछ, हाम्रोमा पानी पर्दै थियो है। सबैलाई माया छ तपाईँकै भाइ भतिज है। आँखामा पुरा धुलो पसिदियो, यो के भन्छ चस्मा लगाउनु बिर्सेर। म त डढेको पनि रहेछु, दाँत पनि फोहोर छ। मेन्टेनेन्स चाहिएको रहेछ मलाई त, मेन्टेनेन्स, एक फेसियल, दाँत सफा, धेरै कुरा गर्नुपर्ने छ हौ। हेयर कट पनि चाहिएको छ, अनि हेयर कलर के गर्नु भनिदिनुहोस् है यसो है। ल अहिले यस्तो छ, बिस्तारै यहाँको देखाउँछु तपाईँहरूलाई के कता हो। अब यहाँदेखि चाहिँ पुरा धुलो छ, अनि मास्कहरू किन्नुलाई रोकेको हामी चाहिँ पानी खानुलाई। भरे देखाउँछु नै के कता हो, देखाउँछु है म। यो बाटो चाँडोभन्दा चाँडो बनाउनु पर्यो, गाह्रो भयो, धुलो धुलो हिलो अनि के के छ, अफ रोड बाटो होइन, यहाँ गाह्रो भइसक्यो यहाँ बस्नेलाई पछाडि। अहिले चाहिँ बेतना पनि आइपुग्यौँ हामी, बेतना हेर्ने भाइ हो होइन, बेतना पनि आइसक्यौँ। अहिले चाहिँ म र मेरो भाइ बबिन भाइ है, मैले अघि नै भनिसकेँ हामी चाहिँ बिर्तामोड गएको हो यसो सानो काम परेर होइन। अनि मैले चाहिँ भ्लग आज धरानबाट होइन बेलबारीबाट सुरु, ए बेलबारी अरे खोर्सानीबाट सुरु गरेको थिएँ। अनि मैले आज चस्मा पनि ल्याउनु बिर्सेँ। अनि बेतना चाहिँ प्याक छ जस्तो छ है आज, यसो हेर्दाखेरि शनिबारको दिन। ओइ ओइ यहाँ म बल खेल्न आएको थिएँ क्या एकचोटि, कुन टिमबाट आएको थियो? ल है यस्तै छ, मेरो भाइ यहाँ छ, यस्तो चाहिँ नगर्नु पर्ने कुदाउँदाखेरि, यसलाई मैले हेरिरहेको छु। ल फेरि सानो सानो अपडेट लिएर म आउने नै छु है। ए भगवान्, बिस्तारै कुदा मेरो भाइ। खोइ अलि ओइ तँलाई मैले हेरिरहेको छु, ड्राइभिङ गर्दा फोन कुदाउँदैछ त फेल हो। भाइ भाइ त लाइसेन्स तेरो छ? हाँ सिकाएको सिकाएन, हेर्दैछु फेरि तेरो ड्राइभिङ गर्दा फेरि कुदाउनु पाउँदैन, पाउँदैन। कहिले बन्छ, काम त भइरहेको रहेछ है, यहाँ डोजरहरू चल्दै रहेछ, काम त भइरहेछ, तर छिटो बन्नु पर्यो। तर बनेपछि यो रोड ओभर बबाल हुन्छ, सबैलाई थाहा भएको कुरा हो होइन। रोड भत्काएर यहाँ खोताल्ने काम हुँदो रहेछ। अबको एक वर्षमा चाहिँ बनिन्छ कि एक दुई वर्षमा। अब सबै के भन्छ यसलाई, रोडको साइज चाहिँ बनाइसकेको छ। अब मेन काम हुँदैछ, पुरानो रोडलाई भत्काएर यसो फेरि ग्राभेल गरेर कालो पत्र बिछाउने बेला भएको छ। मेरो भाइको ड्राइभिङ मलाई मन पनि परिरहेछ, अहिलेसम्म राम्रै कुदाइरहेछ धरानदेखि बेलबारीसम्म। अब चस्मा नभएर चाहिँ आँखामा धुलो सेटिस पस्किसक्यो होइन। के कसो सानो सानो इन्फर्मेसनहरू म लिँदै आउँदै गर्छु। अहिले चाहिँ म गएँ किनकि मेरो माइक पनि राम्रो छैन, भोइस पनि अलिक गाडीको साउन्ड धेरै आइरहेको होला, त्यही भएर म लाउड भोइसमा बोल्दैछु है। ल मेरो भाइ, ल म चाहिँ अस्ति बिर्तामोडदेखि भ्लग गर्न पाएको थिइनँ, यहाँदेखि सुरु गरेँ मैले। अहिले चाहिँ हाम्रो धरान 17 नमस्ते ग्राउन्डमा चाहिँ अन्डर 13 टुर्नामेन्ट भइरहेछ हल्का बेला भाइ। अनि अहिले चाहिँ धरान सिटी फुटबल क्लब र ग्रासरुट फुटबल क्लब। कहाँ जानुभएको हो? को दाइलाई हो? ल
राई राई दाजुभाइ भन्छ तिलोचनले, के अरे तिलोचन निरजले पो होइन अरे, राई राई दाजुभाइ होइन अरे तिलोचन दाइ।
ल ल ल ल एट्याकिङमा छ। Good clearance.
ए साँच्ची तिलोचन दाइ
आमा यस्तो घाममा तर यो त गिरी हुन्छ त हौ।
अर्कोलाई त तपाईँकोमा पठाउँदै थियो निरजले आज त आज।
एकदम टुक्रा टुक्रा भ्लग बनाउने मेरो बानी भइरहेछ। अस्ति बिर्तामोड, हिजो फेरि फुटबल, अनि आज बिहान कक्षा जाँदाखेरि क्यामेरा खोलिरहेछु।
एकदम टुक्रा टुक्रा क्या, कतै नबुझ्ने गरी त्यो भिडियो मात्र क्याप्चर गरिरहेको छु। एकदम क्षमा चाहन्छु। अब चाहिँ हामी क्लास हिँड्नु लागेको, मर्निङको टाइम छ। आज घाम ओभर लागिरहेछ धरानमा, बिहानै मजाले गोरु रुने घाम लागिरहेछ, भदौको घाम गोरु रुन्छ अरे नि त। सो अब जाँदै गएको अहिले चाहिँ। आज भयो भने म भ्लग बनाएर अपलोड गर्नु पऱ्यो। 3-4 दिन ग्याप भइसकेको छ। यस्तै हुन्छ क्या, के काममा के काममा बिजी हुन्छ कि, अनि त्यही भएर पनि अनि भ्लगहरू बनाउँदिनँ। अनि त्यसको लागि एकदम सरी है। दाइ त त्यस्तो बिजी हुनुहुन्छ बनाउनुहुन्छ, म चाहिँ के भएको है, क्यामेरा खोलिराख्नु पऱ्यो भने चाहिँ त्यो कस्तो क्या लाइक केटाहरू त्यहाँ आउँदैछ, तलबाट केटाहरू आउँदैछ। यसरी क्यामेरा खोल्नेछु अब दिनभरि, बेलुका त हालिदिनु पर्ला। ल त्यति भन्दै म लागेँ है त। I love you. कसले झोला खाएर फ्याँकेको देखेँ भने चाहिँ नि फेरि म चाहिँ क्लासबाट आएर पनि सरसफाइ हुँदैछ। मैले चाहिँ भेस्ट लगाएको छैन, त्यही भएर देखाउँदिनँ र यता बढ्दै सक्यो मैले चाहिँ यतातिर। एज युजलको ड्युटी बिहानको एक लट। आज गर्मी पर्छ है। ल आजको दिनचर्या पनि देखाउँछु है। यसोको हालत चाहिँ। यहाँ आउन, यहाँ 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 बस। त्यहाँ अबुई छ भाइ, त्यहाँ अबुई छ, नजाऊ त्यहाँ। त्यहाँ किरा छ, यहाँ आऊ। त्यहाँ आया छ, यहाँ आऊ। मम्मीले भनेको त्यहाँ नजानु टिभीमा, यहाँ आऊ। यसलाई टिभी ल्याइदिनु भएको रहेछ नि त, त्यही भएर टिभी हेर्नु। म चाहिँ भाइकोमा आएको यहाँ। टिभी ल ल ल ल, नयाँ टिभी आयो घरमा। आमा भाइ यता हेर त, शिशिर हाई भन।
धेरै पछाडि लिफ्टमा
आमा बडा बुढाले गरेर सिधै अहिले खोलेको क्यामेरा सही ठाउँमा आयो नि होइन? ओइ अझै एक फ्लोर मुनि हो, के हो त्यहाँ? एक फ्लोर मुनि हो, ऊ भुइँमा हेर्न कस्तो यिनीहरूलाई जिस्का जिस्का कस्तो लाग्यो के हो?
के हो म त भन्दै थिएँ नि मैले। थिचिसकेँ केटा।
यति चाहिँ हो, सरी धेरै पछि लिफ्टको पहिला बिपीमा चढ्नु गएको याद आयो।
सबै बिपीमा तल माथि तल माथि छ।
मित्र तपाईँको नि गिदी भइदियो यो चाहिँ यस्तो गर्मी, अब के गिदी ह्याङ भएको होला त, मजा आइराखेको होला अरू काम गरी होइन र।
के गिदी हौ
केटाहरू छ
गिदीले मलाई पो हानेको होला।
भान्साको दृश्य यत्तिकै बिच भएर कहाँनिर फ्याट्टै क्यामेरा खोल्नु पऱ्यो, त्यो पनि मैले क्याप्चर गरेको क्या। भाइ ठेलेको ठेलेको भाइ, भाइ ठेलेको
हेलो भन्दै हुन्छ हौ भ्लगमा।
हेलो भन्नु हुँदैछ तेरो धेरै झटपट हेलो भन्नुभयो। ल नि त हेलो टु ल घन्टाघरको एकछिन पख्नु। होइन छिरेर नखिच्ने। कहाँ गएको अब? ओइ मित्र
अहिले त ग्याप थियो त यहाँनिर।
त्यो पनि मैले मिलाएर पो त। कहाँ तिमीहरू गाडी निकालेको गएको?
कसले उडाउँदैछ है?
ओभर त क्राउड त आज।
हेलो, अब भने हाम्रो खेलाडी परिचय कार्यक्रम रहेको हुँदा सम्पूर्ण डायसमा आसीन अतिथिगण, विशेष अतिथिगणज्यूहरूलाई खेलाडी परिचयको लागि मैदानभित्र गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अन्डर 13को फुटबल फाइनल म्याच। धन्यवाद मेरो लागि गइदिएकोमा धन्यवाद। भतिज मलाई मन पर्दैन त्यही भएर भतिज क्या, त्यही भएर मेरोबाट घरिघरि ठडाएको भेटिरहेको छ धारामा होइन होइन, घरिघरि ठडाएको। अँ अरे कति खेप भइसक्यो ठडायो?
ड्रोन।
ड्रोन अघि पठाएको आधी घन्टा लाउनुपर्छ
कहाँ अलमली उयोलाई लिनु गयो क्या हो?
अनि फेरि
साथीलाई बोलाउनु,
अँ,
अनि फोन लिनु पठाएको कि साथी लिनु के गर्नु पठाएको?
साथीलाई बोलाएर फोन
त्यस्तो गर्नु हुँदैन क्या,
एकदम ब्याड लाग्छ मलाई त्यही भएर भतिज क्या, त्यही भएर त मेरोबाट घरिघरि धारामा
टिचर्सकोमा पो थियो।
त्यस्तो गर्नु हुँदैन क्या। जुन काम अराएको सुरुमा त्यो गर्नुपर्छ क्या।
भण्डारी आयो क्या नि त बिचरा त खोजेको खोजेको भएर त।
आइदिन्छ,
फोन त पहिला ल्याएको नि हौ।
अनि फोन बोकेर डुल्नुपर्छ अनि।
डुल्नु हुँदैन त्यसरी। ल।
ल आज चाहिँ अन्डर 13 को फुटबल म्याच देखाउन लागि मैले क्यामेरा फेरि भ्लग गर्नु लागेको छु। भ्लग धेरै ग्याप भएको थियो अनि आज चाहिँ अनि फुटबल टुर्नामेन्टकै देखाउँदा पनि तपाईँहरू हेर्नुहुन्छ नि त। सो एकदम धेरै क्राउड छ भन्दा हुन्छ।
यता बस, यता बस बाबु, यहाँ यता क्यामेरा पनि भएन।
13को के भन्छ, 13 वर्षकोमा ठिकै हुन्छ होला। फाइनल सुरु हुन लागेको छ। यो चाहिँ हाम्रो एफएफसीको टिम, हाम्रो अमृत साथीको एकाडेमी हो यो चाहिँ। अनि यहाँनिर चाहिँ टिम क्याप्टेनहरूको चाहिँ अब टस हुँदैछ, बल चुज गर्ने हो कि पोल साइड चुज गर्ने हुँदैछ। हाम्रो बच्चे दाले हेर्नु हुँदैछ। रातो जर्सीमा नेपाल पुलिस क्लब हुनुहुन्छ भने निलो जर्सीमा चाहिँ Dharan, ए sorry my mistake, Fair football club FFC।
यसै गरी अतिथिकै क्रममा
आजको दामी छ है। ल मौसम चाहिँ अहिले साथ दियो, अघि चाहिँ गर्मी थियो।
आदरणीय श्री कृष्ण सुनुवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै क्रममा कोपिला राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण। जर्सी नम्बर 21 प्रयास श्रेष्ठ, उहाँ गोलकिपर हुनुहुन्छ।
गेम सुरु भइसकेको छ,
जर्सी नम्बर 2 रिदम पाण्डे, उहाँ टिम क्याप्टेन हुनुहुन्छ। जर्सी नम्बर 3 अनिस राई, जर्सी नम्बर 19 कृष्ण राई, जर्सी नम्बर 23 सोहल मगर, जर्सी नम्बर 11 विवेक राई, जर्सी नम्बर 27
गेम सुरु भइसकेको छ, गेम सुरु भइसकेको छ।
भयो
युजन राई, जर्सी नम्बर 18
झन्डै झन्डै है।
झन्डै दामी हानेको
सप्पेश राई, जर्सी नम्बर 47 योगेश मगर, जर्सी नम्बर 20 अनिस राई, जर्सी नम्बर 10 जीवन राई। त्यसै गरी सब्स्टिट्युट प्लेयरमा हुनुहुन्छ आयुष राई, उहाँ गोलकिपर हुनुहुन्छ।
आहा
जर्सी भाग्य राई, त्यसै गरी बबिन राई,
ल
ओभर छ त हौ।
त्यसै गरी चुरण राई।
हेर्दा
उहाँहरूको टिम कोचमा हुनुहुन्छ अमृत राई र टिम म्यानेजरमा हुनुहुन्छ सौजन खड्का।
कर्नर पाएको छ फेरि एफएफसीले।
त्यसै गरी मैदानभन्दा पश्चिमपट्टि रातो जर्सीमा हुनुहुन्छ नेपाल पुलिस स्कुलका खेलाडीहरू, उहाँहरूको परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 1 आदित्य राई, उहाँ गोलकिपर हुनुहुन्छ। जर्सी नम्बर 2 यारिन भुजेल, उहाँ टिम क्याप्टेन हुनुहुन्छ। जर्सी नम्बर 7 रिजन गुरुङ, जर्सी नम्बर 10 आमोस राई, जर्सी नम्बर 15 नितेश राई, जर्सी नम्बर 9 न्युसेस खड्का, जर्सी नम्बर 13 आदित्य कार्की, जर्सी नम्बर 14 इमेङ शाह, जर्सी नम्बर 11 उज्जवल खतानी।
अब्बी
यसै गरी सब्स्टिट्युट प्लेयरहरूमा हुनुहुन्छ जर्सी नम्बर 16 अभिषेक राई, जर्सी नम्बर 17 साइमन राई।
एकदमै रोमाञ्चक गेम भइरहेछ है। एउटा स्ट्यान्ड किन्नुपर्ने छ क्या, क्यामेरा खोलेको खोले गर्नु। राम्रो खेलिरहेछ यिनीहरू यार। ए 10 नम्बर फुच्चे कस्तो राम्रो खेलेको पुलिसको। मान्छे झिक्रेको त्यसले।
कति नम्बर है?
10 नम्बर क्या रातोको।
11 यो
11 पनि राम्रो छ, फुच्चे पनि राम्रो खेलिरहेछ। दामी गेम भइरहेछ। ह्यान्ड थियो नि त्यसले, सक्यो भेटेन त्यसले। आम्मा कुदेको यत्रो उमेरमा यिनीहरू खेलेको यार, होइन सर?
मानेको खेलेको
त्यसले रङ थ्रो हान्नु, यसलाई रङ थ्रो सिक। एकदम राम्रो गेम भइरहेछ है दर्शकबिनहरू। आज नौलो भ्लग, लभली बल, लभली कटो, यो कटो कोही भएन क्या यहाँ। यसले छक्काउँछ होला अब, यसले छक्काउँछ। ऊ छक्कायो त्यसले, ऊ छक्काएर छाड्यो यसले। ऊ पास पनि निकाल्यो, यसले तल आउँछ त्यहाँ, यसले तल आउँछ।
यसै गरी अतिथिकै क्रममा
के हो तिम्रो नाम?
फेयर फुटबल क्लब
सृजन कार्की।
फुटबल प्लेयर हुनुपर्छ है पछि।
धरान क्षेत्रका अध्यक्ष आदरणीय श्री केदार सिजाली मगरज्यूलाई पनि ग्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल दर्शक यस्तो छ। अमृत कोच।
गोल पकाएको थियो यार।
अम्बो
ठिक छ, ठिक छ, ठिक छ। पकाएको थियो नि।
नेपाल पुलिस क्लबको एक गोल भएको छ भर्खरै फ्री किकमा, फर्काउनु पर्ने हो।
अब एक गोल खाएपछि जोस निक्ल्यो कि क्या।
यसले खेल्छ क्या अब।
अहिले भइरहेको फेयर फुटबल क्लब धरान 17 भर्सेस
गोल। आम्मा, दामी दामी।
आम्मा 1 to 1 त खेलेको नि, अफ दियो यार।
नेपाल पुलिस स्कुल बीच भइरहेको खेलमा
ए ला, को छ चाहिँ?
नेपाल पुलिस स्कुलका तर्फबाट जर्सी नम्बर 7 रिजन गुरुङले एक गोल गरी आफ्नो टिमलाई 1-0को अग्रता दिलाउन सफल हुनुभएको छ।
दाइ यहाँ देखाउनु न, एक गोल खाएपछि जोस निक्ल्यो फेयरको पनि।
पेनाल्टी पाएर खुसी,
यो मान्छे
भर्खरै पेनाल्टी पायो है एसएफसीले चाहिँ। आहा आहा
कस्तो गोल हालेको हो? यिनीहरू हार्छ क्या हौ।
ओइ
काका ल हटाउनु। ओइ ओइ बस।
कस्तो यार छ्या, तर फर्काउँछ यिनीहरूले। आम्मा यतिको क्राउड चाहिँ हुनुपर्छ है।
अहिले भइरहेको नेपाल पुलिस स्कुल
हाल्ला त भाइले।
फेयर फुटबल क्लब बिचको खेलमा
आम्बो अम्बो है,
फेयर फुटबलका तर्फबाट खेलाडी परिवर्तन भएको छ र जर्सी नम्बर रिजन राईको स्थानमा जर्सी नम्बर 40 भूषण राई मैदानभित्र प्रवेश गर्नुभएको छ।
दामी सेप्दो यार, दामी सेप्दो यार भाइले। त्यहाँ स्वागत छ मेरो भ्लगमा। हेलो भन्दै केटा। सोह्र सोह्र अब सोह्र
आम्मा,
नो फल। को हो यो फेरि? अम्बो अम्बो फ्ल्यास यो सुई सुई गर्छ त हौ
दाइ भ्लग गर्दै।
अलिअलि। अँ दा आज गेम जित्ला त?
हार हार
हाँदा दा गेम जित्ला त हाम्रो एफएफसीले?
हार यिनीहरू
यता हेरौँ न मेरो भ्लगमा चाहिँ हाई नभनिदिनु ने।
हार यिनीहरू गिटी लाग्यो मलाई।
गिदी लागिरहेछ है, टाइम छ हल्का।
प्लान्ट लगाएको गिटी भयो क्या, प्लान्ट लगाएको गीत बढाएको हुन्थ्यो।
प्लान्टिन लगाएर चाहिँ गिदी भयो। त्यो फ्री किक फेरि अघिकै ठाउँमा पाइरहेको छ, डेन्जर फेरि।
प्लान्ट
यो गोल टेन्सन हुन्छ फेरि। ऊ
फेरि हान्यो च्याप्पल।
चिप्प उडाइदियो नि।
अनि फेरि
ड्रप। अँ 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 यो खेल्छ क्या यो 47 नम्बर पनि। नजिकबाट टोलीसँग।
दामी डिसिजन है।
लभली सेप। फर्स्ट बल नै कस्तो लडे पगाडेर सुत्दिन्छ त्यो भाइ फर्स्ट बलले क्या।
दामी खाएको यार।
अन्त त्यही त, त्यो चाहिँ किपरले पकाडेर लड्छ नि।
खतरा छ।
हो हाम्रो भेनाले साफ सभा सभा मेरो भ्लगमा हाई भन्दैन, नमस्ते गर्दै सबैलाई नमस्ते गर्दैन। ए गर्न हौ प्लिज हौ। ए ज्ञानी यस्तै हुन्छ सभा। मेरो मान्छेलाई नगर्न नगर्न।
बसन्त पनि जान उफ्रिँदैन बसन्त निशान भाइ पनि जा।
एक गोल नै जित्यो यार। आम्मामा ल गेम पनि सक्यो।
यिनीहरूलाई के बिचरा 15 तिया 45 खर्च भइसकिसक्यो।
कति अरे भाइ?
यसो जितो भन्ने मात्र हो।
कति अरे? 15 त्यहाँ 45। आम्मा आज फेरि कस्तो दामी देखेको। आमा मभन्दा अग्लो छ नि यिनीहरू त। कति क्लासमा हो तिमीहरू? दाइ नाइनमा पढ्नेहरू हेर्नु न, नाइनमा पढ्ने भाइहरू अरे म मात्र छ त।
9 8हरू यिनीहरू।
हो
ए यहाँ भ्लगमा भन्दै यहाँ दाइको भ्लगमा के भन्।
ओभर छ त हौ दाइ,
ए जेम्स यहीँ त एउटा गीत गाइदिएँ,
ओभर छ त हौ। अम्बो मान्दैन त दाइ, स्टुडेन्टले मान्दैन त, स्टुडेन्टले मान्दैन त।
गीत गा एउटा।
अहिले दामी देखिरहेछ आज कसम भनेको।
राजा यता यता चाहिँ हान्देऊ न हौ।
सानो म विनको हानिदिइरहेछु। दाइ चाहिँ बाई the way हाम्रो नेपाल पुलिस क्लबको टिचर हुनुहुन्छ। भेना कहाँ जानुभयो? भेनाको इन्टरभ्यू हुन्छ यहाँ,
भेना बिजी होला
उहाँ हुनुहुन्छ भेना। बधाई छ भेनालाई। आम्मा भेना
खाँडी हानिदिनु पर्छ।
ओभर लाग्यो त यार, ओभर लाग्यो क्याप्टेनलाई।
हाम्रो क्याप्टेन ए यारी न्याउ, यारी न्याउ, यारी ल बधाई छ। हाम्रो किप्परले पनि दामी खेलेको किप्पर।
यहीँ त जितेको,
दाइको
जितेको कस्तो लाग्यो?
मजाको काम भयो नि, धेरै खुसी नि मजाको।
खुसी हो? अम्बो
हाम्रो स्कुलमा धेरै यस्तो नमुनाहरू छ।
हो, आम्बो ओ त ग्राउन्ड त ओभर लाग्यो। लाग्यो मलाई म हाम्रो भेनालाई। अबि अबि
धेरै धेरै धन्यवाद। म मेरो प्यारो ह्यान्डसम भाइको भ्लगमा आइपुगेँ होइन, एकदम यस्तो गर न त,
स्टार्टिङमै मारेको छ त हौ।
गाह्रो छ त। ल भाइ, आफ्नो भ्लगमा आउँदा कस्तो लागिरहेछ भाइ?
म पनि गरिदिएँ।
म दुई शब्द।
मित्रहरूको टिम यसो एसके भएर गीत लगाइरहेछ।
गेम दामी भयो तर हजुर
फर्काउनु सक्थ्यो नि है।
अलिकति ट्राई नगरेको, अलिकति अब सानो फेरि अब बाहिर
कहाँबाट यसपालि हाम्रो सिमीमा चाहिँ कहाँबाट? अबे
बाहिरबाट दाजुको थाहा छ त खुट्टा अलिकति।
हाम्रो केटाहरू खोइ प्लेयर भाइहरू चाहिँ कहाँ छ? मित्र रिसाइसक्यो, गेम दामी छ त।
होइन छैन,
के भन्न चाहन्छस्?
कहिले गेममा हार जित हुन्छ, कहिले यस्तो हुन्छ, कहिले जित्नु सकेन पुलिसलाई।
त्यति हो।
है।
5 कि 6 ताल भेटिसकेँ, अहिलेसम्म जित्नु सकेन। त्यही दुःख लागेको। सागर दाइ छोडिदिनु अब अर्को पालि चाहिँ।
सागर भेनाले लभली ट्रेनिङ छ अरे नि त नि। अनि
होइन, ठिक छ, राम्रो छ, राम्रो छ,
केटाहरू नखेलेको छैन, एक त तिनीहरू थाकेर पनि होला हौ, तिमीहरूको प्लेयर थाकेर पनि होला।
तल पनि खेल्यो नि त, ठिकै होइन।
त्यही हो, मौका पनि पाएको।
यस्तो अब सेकेन्डको पनि त फिल चाहिँ बुझाउनु पऱ्यो नि त, उनीहरूलाई पनि फिल हुनु, जहिले पनि हामी जित्छौँ भन्ने त भयो नि त, भएको थियो नि त यिनीहरूलाई। अब मैले यत्रो गरिरहेको छु भनिरहेको छु यिनीहरूलाई, अनि तैँले त्यहाँ जिति चाहिँ हाल्छौँ भनेर अब देख्यो नि त आज रिजल्ट होइन। मैले के भन्नु, अब हामीले त बाहिरदेखि कराउने, उनीहरू खेल्ने, यिनीहरू नै हो, त्यति हो क्या।
प्लेयरहरूले त्यो पनि बुझ्नु पर्यो। ठिक छ।
दुःखको कुरा चाहिँ दाइलाई चाहिँ जित्नु सकिएन, 5 ताल भयो, 5 ताल, योसँग 6 ताल भयो, जित्नु सकेन।
6 चोटि 5 ताल।
जहाँ पनि जहिले हराइदिएको हराइदिएको छ, त्यस्तो हो।
पुलिसको यो
यसै गरी
ल यिनतिर प्लेयरहरूसँग यसो गफसफ गरेर पनि लाग्दिनु पऱ्यो। ल
दोस्रो अन्डर 13 फुटबल प्रतियोगिता हामीलाई अघि पनि मैले भनिसकेको छु, विभिन्न सङ्घ संस्था तथा व्यक्तित्वहरूले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको थियो।
यता बोला नि तेरो केटाहरूलाई, यता बोला। मेसी तेन तेन के छ, दुःख लागिरहेछ?
सो अनुरोध हामीले उहाँलाई सम्मान कार्यक्रम राखेका छौँ
मौका पाएको हो त, तर अब योबाट सिक्नुपर्छ है। गेम राम्रो थियो, उताको पनि टफ अपोनेन्ट थियो। ओइ अब ऱ्याप यहाँ आइज, यहाँ आइज।
र
केही छैन, केही छैन, गल्ती हुन्छ मान्छेबाट।
दिनुहुन आजका अतिथि आदरणीय श्री
कहाँ गयो उयो आशिष,
यसै धरान उपमहानगरपालिका 17 नम्बर वडा सदस्य आदरणीय श्री लक्ष्मण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कहाँ गयो यिनीहरूको उयो? यो चाहिँ एफएफसीको टिम हो। कहाँ गयो डिफेन्स, कहाँ गयो डिफेन्स? उहाँ रहेछ।
यो सम्मान पत्र लिइदिनु हुन
ए गेम सकेर पनि ग्लुकोज खाएको खाएको गर्ने। केही छैन किपर, केही छैन, केही छैन, केही छैन।
मलाई 6 ताल हराइसक्यो, 6 ताल भइसक्यो।
सागर भेना गुनासो छ त हौ, छ।
हो
भाइ र म गफ गरेको भाइलाई त्यसमा तिमीहरूको सेकेन्ड गेममा गोल लाउँछ त केटाले के पेनाल्टी
होइन, 6 ताल भइसक्यो नि त हौ, जहिले पनि त फाइनल जित्ने हो नि। होइन त, ध्यान गयो अब। हो कि मैले चाहिँ नआउनु भनेको क्या, बुझ्यो नि।
लाउनु पर्छ।
ल ल ल, बोथ टिम अन्तिममा यही हो गेम भनेको चाहिँ रेस्पेक्ट हो होइन। एफी ल पुलिस र एफएफसीको प्लेयर सबै सँगै डान्स डान्स। 11 नम्बर खोइ, यो पनि खतरा छ, यो गल्दैन रहेछ यो पनि। 11 नम्बर कहाँ छ त्यो? बेलिङ्गम अरे। खोइ तिमीहरूको डान्स हेरिदिउँ। दसैँ केही छैन केटा हो, केही अब अर्को पालि त्यसले लिएर कहाँ गएछ क्या, म तँलाई खोजेको, त्यसले लिएर पछि लिएर आयो, तँलाई खोजेको तँलाई भेटिनँ फेरि। अब
तल
ओइ मलाई नदेखे जस्तो गर्छिस्, मलाई नदेखे जस्तो गर्छिस् कस्तो तरी उ यहाँ पर एक त रिसाइस हो त, रिसाइस हो। ल गेम भनेको यस्तै हो। ल मेरो भ्लगमा बाई भन्दैन आशिष, मेरो भ्लगलाई एन्ड गर्दैन, ल एन्ड गर्दै आफै खिच्यो अरे, आफै बोल्यो अरे। आइज न,
मैदानका लागि हामीलाई सहयोग गर्नुहुने
हाई स्कोर होइन त, होइन
नमस्ते फुटबल ग्राउन्डका लागि हामीलाई सहयोग नमस्ते युवा क्लबका।
केही छैन क्याप्टेन, केही छैन, केही छैन। मैले चाहिँ त्यो भ्लग त्यहीँ टुङ्गाउनु पऱ्यो, किनकि फेयर फुटबल क्लबको क्याप्टेन भाइ चाहिँ इमोसनल भएर रुनु पुगेको थियो, अनि मलाई ओभर नराम्रो लाग्यो, किनकि हामी पनि सानो टुर्नामेन्टहरू सानो सानो गेमहरू खेल्दाखेरि हार्दाखेरि कस्तो नराम्रो लाग्छ क्या। सो मैले त्यो भ्लग त्यहीँ नै इन्ड गर्नु पऱ्यो, त्यो भाइ रोएको देखेर नै। अनि त्यही हो, यो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। गेम भनेको हारजित हुन्छ, अब हारबाट नै अब सिक्ने हो होइन, जसले पनि गेममा एकजना मात्र विनर हुन्छ। सो नेक्स्ट टाइम चाहिँ अब फेयर फुटबल क्लबले धेरै राम्रो गर्छ भन्ने आशा गरेको छु। साथीको एकाडेमी एकदम राम्रो छ, तर नेपाल पुलिस क्लब अझै राम्रो भयो। त्यही हो, ल भ्लग चाहिँ यस्तै भइरहेछ। I'm so sorry for that. अनि keep watching, keep supporting, lots of love from Dharan. माया छ सबैलाई।